बाहुबलीको श्रीमती देवसेनामा यो आरोप छ कि देवसेनाले सेतुपतिको फेसबुक एकाउन्ट ब्लक हान्दी। यो ठुलो अपमानको सजाय अब श्री श्री भल्लाल देवबाट सुनवाई हुँदैछ। अवश्य देवसेना, किन फेसबुकको एकाउन्ट ब्लक हानिदिएको सेतुपतिको?
यसले मेरो प्रत्येक फोटोमा हाहा रियाक्ट गर्छ, मलाई मिमीमा मेन्सन गर्छ, मैले ब्लक हानिदिएँ। गल्ती गरेँ मैले, गल्ती गरेँ।
यो गल्ती नै हो। हाहा रियाक्ट गर्दैमा ब्लकै हान्नुपर्छ?
ब्लक नहानेर के गर्ने? त्यति राम्रो एडिट गरेर राम्रो फोटो प्रोफाइलमा हाल्छु, हाहा रियाक्ट गरिदिन्छ, मिमीमा मलाई मेन्सन गरिदिन्छ। अति त गर्नु हुँदैन नि फेसबुक चलाएर। तपाईँहरू सबै के भएको, काम छैन, खालि फेसबुकमा हाहा रियाक्ट गर, खालि मिमीमा मेन्सन गर।
देवसेना, मेरो पनि फेसबुक एकाउन्ट छ,
मलाई त कहिले हाहा रियाक्ट आउँदैन त। तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ? तपाईँले हाहा होइन एङ्ग्री रियाक्ट गर्नुपर्ने। तपाईँलाई काम छैन, बेकारमा फेसबुक चलाउँछ बुढीहरू। तपाईँहरूको काम छैन फेसबुक चलाउने, राम्ररी चलाउनुहोस्।
हेर्नुहोस् त महाराज, मलाई कति कति यसले गाली गर्दैछ। यसले मलाई एउटा हाहा रियाक्ट गर्दा मलाई ब्लक हानी। के मेरो इज्जत छैन फेसबुकमा? आजसम्म कसैले मलाई ब्लक हानेको छैन। ठुङ ठुङ फेसबुक बलि, फेसबुक बलि, फेसबुक बलि, ए फेसबुक बलि आउनुभयो, फेसबुक बलि राजा, फेसबुक बलि, फेसबुक बलि, फेसबुक बलि, फेसबुक, फेसबुक बलि, फेसबुक, फेसबुक बलि, फेसबुक बलि, फेसबुक बलि, फेसबुक बलि, फेसबुक बलि, फेसबुक। वास्तवमा के भएको थियो सेतुपति?
मैले यसको एउटा प्रोफाइल पिक्चरमा झुकेर हाहा रियाक्ट गरेको थिएँ। एक दुईवटा मिमीमा मैले यसलाई मेन्सन गरेको थिएँ। मलाई बेलुका त ब्लक हानिसकेछ। कत्रो ठुलो अपमान हो यो मेरो। आजसम्म मलाई कसैले ब्लक हानेको छैन फेसबुकमा।
बाहु, पीडितलाई किन धम्काएको तैँले? बिचराले ब्लक खाएको छ। ब्लक हान्दैमा यसले यत्रो ठुलो सभा गर्नुपर्ने? हेर बाहुबली, त्यस्तो ठुलो कुरो नगर। आमा, तपाईँ पनि के भएको हँ? हाहा रियाक्ट गरेर त ब्लक हानी मेरो बुढीले। हे, कानुन सबैको लागि एउटै हुन्छ। अपमान हो यो, बिचराले ब्लक खाएको छ। के भएको थियो देवसेना?
यसले मेरो हाहा रियाक्ट गर्छ मेरो प्रत्येक प्रोफाइल पिक्चरमा, मलाई मिमीहरूमा मेन्सन गर्छ, मेरो साथीहरू आएर हाहा रियाक्ट गर्छन्। अनि म यसलाई ब्लक नहानेर के गरौँ त? ब्लक हान्थेँ।
हाहा रियाक्ट गर्नेलाई ब्लक होइन देवसेना, काट्नुपर्छ त्यसको गला।